सम्पूर्ण आदरणीय दर्शकज्यूहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आज म मेरो व्यक्तिगत युट्युब च्यानलबाट यहाँहरू सामु उपस्थित भएको छु। यदि यहाँहरूले भर्खरै मात्रै युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने यो शब्द सिर्जना टिभी युट्युब च्यानल। यति बेला म यो शनिबारको सुखद बिहानीबाट यहाँहरू सामु केही गजलहरू लिएर यहाँहरू सामु उपस्थित भएको छु। कृपया यो युट्युब च्यानललाई यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भनेर मैले आशा पनि गरेको छु। पक्कै पनि आजको बसाइमा मैले मेरा तीनवटा गजलहरू वाचन गरेर यहाँहरूलाई सुनाउने प्रयास रहनेछ। कहीँ कतै मेरा गजलहरू म वाचन गर्नुभन्दा अगाडि कृपया यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। मेरा गजलहरू यसरी सुरु हुन्छन्। पहिलो गजल, पैसासँग दाँजेर यो देशको अस्मिता बेच्न मिल्दैन। पैसासँग दाँजेर यो देशको अस्मिता बेच्न मिल्दैन, मिल्दैन महाशय, रामायण र गीता बेच्न मिल्दैन। पैसासँग दाँजेर यो देशको अस्मिता बेच्न मिल्दैन। यो भुल गर्दै नगर्नु कसैले, देशका सपुत हौ यदि भने। यो भुल गर्दै नगर्नु कसैले, देशका सपुत हौ यदि भने। पैसाको भारी देखेर मेरा माता पिता बेच्न मिल्दैन, मिल्दैन महाशय, रामायण र गीता बेच्न मिल्दैन। बेच निकै आउँछ पैसा, लैजाऊ रगत यो शरीरको। बेच निकै आउँछ पैसा, लैजाऊ रगत यो शरीरको। तर मेरो सिर्जना गीत गजल कविता बेच्न मिल्दैन। पैसाको भारी देखेर मेरा माता पिता बेच्न मिल्दैन। मेरो देश छ र त म छु अनि मेरो अस्तित्व छ बाँकी। मेरो देश छ र त म छु अनि मेरो अस्तित्व छ बाँकी। मेरो भोक बेच्न मिल्दैन महाशय, सीता बेच्न मिल्दैन। तर मेरो सिर्जना गीत गजल कविता बेच्न मिल्दैन। सबथोक हैन पैसा पैसा भनेर नदौड यति पनि। सबथोक हैन पैसा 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 भनेर नदौड यति पनि। पैसाका लागि लास बेच्न मिल्दैन, चिता बेच्न मिल्दैन। पैसाका लागि लास बेच्न मिल्दैन, चिता बेच्न मिल्दैन। पैसासँग दाँजेर यो देशको अस्मिता बेच्न मिल्दैन, मिल्दैन महाशय, रामायण र गीता बेच्न मिल्दैन, मिल्दैन महाशय, रामायण र गीता बेच्न मिल्दैन। अब म मेरो दोस्रो गजल वाचन गर्ने अनुमति चाहन्छु। मेरो दोस्रो गजलका शेरहरू यसरी अगाडि बढ्छन्। चढाउन सकेनछु टीका र अबिर, पिर नगर्नुहोला। चढाउन सकेनछु टीका र अबिर, पिर नगर्नुहोला। जे पर्छ सहनै पर्छ अन्ततः आखिर, पिर नगर्नुहोला। चढाउन सकेनछु टीका र अबिर, पिर नगर्नुहोला। सायद हलो जोतिन्थ्यो होला नपढेको भए पनि। सायद हलो जोतिन्थ्यो होला नपढेको भए पनि। पहुँचकै भरमा छ देशमा जागिर, पिर नगर्नुहोला। जे पर्छ सहनै पर्छ अन्ततः आखिर, पिर नगर्नुहोला। छँदै छैन अछुतो चोट र पिरले नदीको पत्थर पनि। छँदै छैन अछुतो चोट र पिरले नदीको पत्थर पनि। सोच्नुहोला यस्तै रहेछ तकदिर, पिर नगर्नुहोला। पहुँचकै भरमा छ देशमा जागिर, पिर नगर्नुहोला। यहाँ जानेहरू जान्छन्, छुट्टिनेहरू छुट्टिएकै त छन्। यहाँ जानेहरू जान्छन्, छुट्टिनेहरू छुट्टिएकै त छन्। बगेर जाँदैन पानीसँगै नदीको तीर, पिर नगर्नुहोला। सोच्नुहोला यस्तै रहेछ तकदिर, पिर नगर्नुहोला। झुपडी र आलिसान महल देखाउने कुरा मात्रै हो। झुपडी र आलिसान महल देखाउने कुरा मात्रै हो। झुपडी र आलिसान महल देखाउने कुरा मात्रै हो। जाने ठाउँ एउटै छ गरिब र अमिर, पिर नगर्नुहोला।
बगेर जाँदैन पानीसँगै नदीको तीर, पिर नगर्नुहोला। बाआमाको चरण छोएकै त होला कुनै न कुनै दिन, बा आमाको चरण छोएकै त होला कुनै न कुनै दिन, बा आमाको चरण छोएकै त होला कुनै न कुनै दिन, झुकाएनछु भनेर भगवानलाई शिर, पिर नगर्नुहोला। झुकाएनछु भनेर भगवानलाई शिर, पिर नगर्नुहोला। चढाउन सकेनछु टीका र अबिर, पिर नगर्नुहोला। जे पर्छ सहनै पर्छ अन्ततः आखिर, पिर नगर्नुहोला। जे पर्छ सहनै पर्छ अन्ततः आखिर, पिर नगर्नुहोला। हवस्, धन्यवाद। अब म मेरो तेस्रो गजल यहाँहरू सामु राख्ने अनुमति चाहन्छु। पक्कै पनि यो युट्युब च्यानल यहाँले भर्खर मात्र हेर्दै हुनुहुन्छ भने यो हो शब्द सिर्जना टिभी युट्युब च्यानल। यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गरिदिनु हुन, लाइक कमेन्ट गरिदिनु हुनको लागि म फेरि पनि यहाँहरू सामु विनम्र अनुरोध गर्न चाहन्छु। म तेस्रो गजलमा छु। मेरा तेस्रो गजलका शेरहरू यसरी अगाडि बढ्छन्। यार फक्रेको फुलझैँ जवानी मस्त हुँदो हो त, यार फक्रेको फुलझैँ जवानी मस्त हुँदो हो त, मुटु नै सुम्पिदिन्थे यार मुटु प्रशस्त हुँदो हो त, यार फक्रेको फुलझैँ जवानी मस्त हुँदो हो त। हो तिमीलाई संसारकै खुसी मान्छे बनाउने थिएँ, हो तिमीलाई संसारकै खुसी मान्छे बनाउने थिएँ, हाम्रै अनुकूलतामा सूर्य उदय र अस्त हुँदो हो त, मुटु नै सुम्पिदिन्थे यार मुटु प्रशस्त हुँदो हो त। हाम्रो स्वाभिमान त्यसै त कहाँ झुक्थ्यो होला र, हाम्रो स्वाभिमान त्यसै त कहाँ झुक्थ्यो होला, हाम्रो स्वाभिमान त्यसै त कहाँ झुक्थ्यो होला र, देशका निम्ति बोल्ने आँट जबरजस्त हुँदो हो त, हाम्रै अनुकूलतामा सूर्य उदय र अस्त हुँदो हो त। हजारौँ युवा किन बगाउँथे रगत पसिना विदेशमा, हजारौँ युवा किन बगाउँथे रगत पसिना विदेशमा, किन बगाउँथे रगत पसिना विदेशमा, हजारौँ युवा किन बगाउँथे रगत पसिना विदेशमा, देशमै गाँस बास र कपासको बन्दोबस्त हुँदो हो त, देशका निम्ति बोल्ने आँट जबरजस्त हुँदो हो त। हामी नै बचाउँथ्यौँ यार हाम्रा साँध र सिमानाहरू, हामी नै बचाउँथ्यौँ यार हाम्रा साँध र सिमानाहरू, हामी नै बचाउँथ्यौँ यार हाम्रा साँध र सिमानाहरू, यदि हाम्रै सरकार यी सवालमा तटस्थ हुँदो हो त, देशमै गाँस बास कपासको बन्दोबस्त हुँदो हो त। कति बिन्ती गरे तर पनि केही लागेन यार उसँग, कति बिन्ती गरे तर पनि केही लागेन यार उसँग, कति बिन्ती गरे तर पनि केही लागेन यार उसँग, बुझ्थ्यो सायद इसारा मप्रति ऊ विश्वस्त हुँदो हो त, बुझ्थ्यो सायद इसारा मप्रति ऊ विश्वस्त हुँदो हो त, यार फक्रेको फुलझैँ जवानी मस्त हुँदो हो त, मुटु नै सुम्पिदिन्थे यार मुटु प्रशस्त हुँदो हो त, मुटु नै सुम्पिदिन्थे यार मुटु प्रशस्त हुँदो हो त। हवस्, धन्यवाद। मैले आज यहाँहरूलाई मेरा तीनवटा गजलहरू वाचन गरेर सुनाएँ। फेरि पनि म यस्तै यस्तै सिर्जनाहरू, केही आफ्ना सिर्जनाहरू, केही अन्य सर्जक स्रष्टाज्यूहरूका सिर्जनाहरू लिएर यो युट्युब च्यानल शब्द सिर्जना टिभी मार्फत यहाँहरू सामु निरन्तर रूपमा उपस्थित हुने नै छु। यदि यहाँहरूले भर्खर मात्रै युट्युब च्यानल हेरिरहनु भएको छ भने यो शब्द सिर्जना टिभी युट्युब च्यानल, यो युट्युब च्यानललाई यहाँले लाइक, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनु हुनेछ भनेर मैले आशा र अपेक्षा लिएको छु। पक्कै पनि आगामी दिनमा पनि यो सहयात्रामा यहाँहरूको हातेमालो, यहाँहरूको साथमा, यहाँहरूको साथ यहाँहरूलाई भरपुर मनोरञ्जन दिने मेरो भरमग्दुर प्रयास रहनेछ। यति भन्दै आजको बसाइबाट अहिले ओझेल लिन चाहन्छु। हवस्, शुभ पल, शुभ पल।